Welcome to Ebenezer Church USA. Please like, share and subscribe our channel.
हृदयभित्र नै आएर चाहिँ बोल्दछ।
Without this experience of hearing the voice of God, we cannot maintain our spiritual life.
अनि परमेश्वरको आवाज यो तरिकाले हामीले नसुनिन्जेलसम्म चाहिँ हामीले आफ्नो आत्मिकी जीवनलाई चाहिँ सन्तुलित ढङ्गले चाहिँ चलाउन सक्दैनौँ।
Sometimes we find very good people with good Bible knowledge.
अनि कहिलेकाहीँ चाहिँ हामी एकदमै असल मानिसहरूलाई, धेरै बाइबलको ज्ञान भएका मानिसहरूलाई भेट्दछौँ।
They have even some letters after their name because they have studied well and they have even passed some exams concerning the Bible.
उनीहरूको नामको पछाडि चाहिँ केही शीर्षकहरू पनि राखिएको हुन्छ, किनकि उनीहरूले कोर्सहरू गरिकन ती जाँचहरूलाई पास गरेको कारणले ती उपाधिहरू उनीहरूले प्राप्त गरेका हुन्छन्।
They are very good people, humanly speaking.
अनि यदि मानवीय तौरले भनौँ भने त साँच्चै नै उनीहरू अति नै राम्रा असल मानिसहरू हुन्छन्।
But as we get closer to them and maintain a conversation with them, we realize that something is missing.
तर जति नजिक भएर हामी उनीहरूलाई नजिकबाट चिन्न थाल्दछौँ, हामी थाहा पाउँदछौँ कि केही कुरा चाहिँ उनीहरूको जीवनबाट एकदमै हराइरहेको छ, त्यहाँ खाँचो छ भन्ने कुरा।
There is lack of spiritual life.
अनि त्यहाँ चाहिँ आत्मिक जीवनको एउटा खाँचो एउटा को हिस्सा चाहिँ हामी देख्दछौँ।
The reason is that they have considered the Bible as a textbook and not as means of hearing God's voice.
किनकि उनीहरूले चाहिँ फेरि पनि यो बाइबललाई चाहिँ एउटा साधारण ज्ञानको पुस्तक जस्तो को रूपमा लिएका छन्, अनि साँच्चै नै परमेश्वरको आवाजको रूपमा नलिएको कारणले गर्दाखेरि नै हो।
Younger generation will know that there is great emphasis today in the world concerning contextual interpretation of the Bible.
अनि विशेष गरिकन जवानहरूलाई थाहा छ कि आज पृष्ठभूमि अनुरूपको अनुवाद चाहिँ आज गरिनु पर्दछ। सन्दर्भ अनुरूप चाहिँ त्यो अनुवाद गरिनु पर्दछ।
That the word of God should be interpreted only according to the passage, the meaning of the whole passage.
अनि परमेश्वरको वचनको बयान चाहिँ आज त्यो खण्डमा लेखिएको सन्दर्भ अनुरूप मात्रै बयान गरिनु पर्दछ।
Who said it?
अनि यो कसले भन्यो, उनीहरूले किन यो कुरा भने,
Why did they say it? When did he say that?
अनि कहिले चाहिँ उनीहरूले यो प्रकारको कुराहरू भने,
What was the reason behind this?
अनि यसको पछाडिको कारण चाहिँ के थियो?
That is the whole context of the message,
आज त्यो सन्देशको सबै सन्दर्भ चाहिँ त्यो पछाडिपट्टिको पृष्ठभूमिमा थियो।
which is a good one.
अनि यो चाहिँ एकदमै राम्रो कुरा पनि हो।
But that we list as number 3.
अनि तर त्यो कुरालाई चाहिँ हामीले तेस्रो सूचीमा, तेस्रो नम्बरमा मात्र राख्छौँ सूचीमा।
How to benefit from the Word of God.
अनि कसरी चाहिँ हामीले परमेश्वरको वचनद्वारा फाइदा लिनु सक्दछौँ भन्ने कुराको लगाउमा चाहिँ,
Number 3 is contextual interpretation.
अनि तेस्रो नम्बरमा चाहिँ फेरि पनि त्यो सन्दर्भको अनुवाद गरिकन भनिकन हामी बुझ्न सक्छौँ।
But number 1 is hearing the voice of God.
अनि पहिलो नम्बर कुरा चाहिँ जो फाइदा पाउन सक्ने लगाउमा चाहिँ परमेश्वरको वचन अथवा परमेश्वरको आवाजलाई सुनिकन।
If we neglect this aspect,
अनि यदि यो कुरालाई चाहिँ हामीले हेलचेक्राइ गऱ्यौँ भने
we cannot maintain spiritual life.
अनि हामीले कहिले पनि आत्मिक जीवनलाई चाहिँ ठिक प्रकारले हामी राख्न सक्दैनौँ।
Every day we must hear God's voice.
अनि हरेक दिन चाहिँ हामीले परमेश्वरको आवाजलाई, स्वरलाई सुन्नु सक्नुपर्दछ।
In the book of Samuel, we find the word of God was revealed to child Samuel.
अनि फेरि पनि सामुएलको पुस्तकमा चाहिँ सानो बालक सामुएललाई चाहिँ फेरि परमेश्वरको वचन त्यहाँ आवाज आएको हामी पाउँदछौँ।
Eli was a great man,
अनि एली चाहिँ त्यहाँ एकदमै महान व्यक्ति थिए, अनि एकदमै वृद्ध मानिस पनि थिए, अनि ऊ चाहिँ महापुजारी पनि थिए, तर ऊ चाहिँ आत्मिक तवरले अन्धा थिए।
aged man. He was the high priest. But he was spiritually blind. He had not heard the voice of God.
अनि उसले चाहिँ परमेश्वरको वचन आवाजलाई चाहिँ सुनेको थिएन।
That means spiritually deaf.
यसै कारणले चाहिँ आत्मिक तवरले ऊ बहिरो पनि थियो।
This should be our concern.
अनि यो चाहिँ हाम्रो एकदमै ख्याल राख्नुपर्ने कुरा चाहिँ हाम्रो पनि यही छ।
Whether we are spiritually deaf.
अनि खै कतै आज हामी आत्मिक तवरले बहिरा त बनिरहेको छैनौँ।
Every day in the morning, we must kneel down with an open Bible and ask God to speak to us.
हरेक दिन बिहान हामी घुँडामा आउनुपर्छ, अनि एउटा बाइबल, खुल्ला बाइबल लिकन अनि हामीले माग्नुपर्छ प्रभुलाई, प्रभु तपाईँ मसँग बोल्नुहोस् भनिकन।
When we read our passage for the first time,
अनि जब हामीले पहिलो पटक चाहिँ आफ्नो खण्डलाई पढ्दछौँ,
each passage should be read several times.
अनि हरेक खण्डलाई चाहिँ अथवा अध्यायलाई चाहिँ धेरै पटक पढिनुपर्छ।
But when we read it for the first time,
तर जब पहिलो पटक हामीले पढिरहेको हुन्छौँ,
God's voice can be heard.
अनि परमेश्वरको स्वर चाहिँ आवाज चाहिँ हामी त्यति बेला सुन्न सक्छौँ।
Through one verse, through one line, one sentence, at times just simply one word.
अनि एउटा पदद्वारा, अनि एउटा लाइनद्वारा, अनि एउटा शब्दद्वारा, अनि कहिलेकाहीँ त एउटै शब्द नै पनि काफी हुँदछ।
You will immediately know God has spoken to you.
अनि तपाईँलाई थाहा हुन्छ कि तपाईँसँग परमेश्वर बात मार्नु भएको छ भनिकन।
At that time, the context of the whole passage does not matter.
त्यति बेला चाहिँ त्यो सम्पूर्ण अध्यायको सन्दर्भ अथवा पृष्ठभूमि चाहिँ त्यहाँ चाहिँ लागू हुँदैन त्यो कुराको लगाउमा।
The passage may be speaking about something else.
हुनसक्छ आज त्यो सन्दर्भ अथवा त्यो खण्डले चाहिँ अर्कै कुराको विषयमा बात गरिरहेको छ।
God's word is larger than the Context.
अनि परमेश्वरको वचन चाहिँ आज त्यो सन्दर्भभन्दा पनि धेरै महान छ।
God can use any passage,
अनि परमेश्वरले चाहिँ हरेक त्यो खण्डलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
any line, any word
अनि उहाँले चाहिँ फेरि पनि हरेक पदलाई, लाइनलाई पनि उहाँले प्रयोग गर्न सक्नुहुन्छ।
to speak to our heart.
अनि हाम्रो हृदयसँग उहाँ बात गर्नको लागि चाहिँ अनि हामीले चाहिँ त्यो कुरा हुन दिनुपर्दछ।
We must allow that. But modern scholarship has closed the door for that.
तर आजको यो नयाँ युगमा चाहिँ त्यो प्रकारको कुरालाई चाहिँ उनीहरूले त्यो ढोकालाई बन्द गरिदिएका छन्।
They say, no, God cannot speak like that.
अनि उनीहरूले चाहिँ भन्छ कि त्यो प्रकारले परमेश्वर बात गर्न सक्नुहुन्न।
God must speak according to our understanding.
अनि परमेश्वर त हाम्रो बुझाइ अनुसार चाहिँ उहाँ बोल्नुपर्छ भनिकन उनीहरू भन्छन्।
We must look at the story.
अनि हामीले चाहिँ त्यो कथा अथवा सन्दर्भलाई हेर्नुपर्दछ।
Only in the context of the story God must speak.
अनि त्यो कथा अथवा घटना सन्दर्भ अनुरूप मात्र परमेश्वर बोल्नुपर्छ भनिकन भन्छन्।
This is a big mistake.
अनि यो चाहिँ एउटा ठुलो गल्ती आएको छ।
Word of God is larger than the context.
अनि परमेश्वरको वचन चाहिँ त्यो सन्दर्भ खण्डभन्दा पनि एकदमै ज्यादा महान छ।
Application of the word in our life is larger than any story found in the Bible.
यसै कारणले बाइबलमा भेटिएको कुनै पनि कथाभन्दा ज्यादा हाम्रो जीवनमा परमेश्वरको वचनको प्रयोग चाहिँ यो प्रकारले हामीले गर्न सक्दछौँ।
God must be given the freedom, the liberty to speak to any one of us from any passage, any word, anywhere.
अनि परमेश्वरको वचनलाई चाहिँ स्वतन्त्रपूर्वक आज हामीले छोडिदिनुपर्छ कि हामी हरेकलाई व्यक्तिगत तवरले उहाँले सन्दर्भबाट, एउटा पदद्वारा अनि शब्दबाट पनि उहाँ हामीसँग बात गर्न सक्नुहुन्छ।
We find even the Old Testament passages quoted in the New Testament done by the Holy Spirit.
अनि पवित्र आत्माद्वारा पुरानो नियममा लेखिएका पदहरूलाई चाहिँ हामी नयाँ नियममा पनि दोहोरिएर आएको हामी पाउँदछौँ।
Very often it is done out of the context, as we may call it today.
अनि यदि आजको दिनमा हामीले सन्दर्भ अनुरूपको वचनलाई हामीले लिएर हेर्ने हो भने चाहिँ हामी भन्न सक्छौँ कि त्यो पदहरूलाई दोहोऱ्याउँदाखेरि चाहिँ त्यो प्रकारको सान्दर्भिक कुराहरू चाहिँ हामी त्यहाँ पाउँदैनौँ।
In the book of Isaiah chapter 7 verse 14, there is a statement about a virgin shall be with a child.
अनि यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा चाहिँ हामी पाउँछौँ कि त्यहाँ एउटा कन्या चाहिँ गर्भवती हुनेछ भनिकन त्यहाँ लेखिएको छ।
Therefore the Lord himself shall give you a sign. Behold, a virgin shall conceive and bear a son and shall call his name Emmanuel.
लेखिएको छ, यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एकजना कन्या गर्भवती हुनेछिन् र तिनले एकजना छोरा जन्माउनेछिन् र उसको नाम इमानुएल राख्नेछिन्।
Then verse 16 says, before the child shall know to refuse the evil and choose the good, the land that thou abhorrest shall be forsaken of both her kings.
अनि 16 पदले भन्दछ, किनकि त्यस बालकले खराबलाई इन्कार गर्न र असललाई चुन्न जान्नुभन्दा अघि नै जुन देशलाई तिमीले घृणा गर्दछौ त्यो आफ्ना दुवै राजाहरूबाट त्यागिएको हुनेछ।
This is just one example.
अनि यो चाहिँ एउटा सानो उदाहरण मात्रै हो।
Please think about it.
अनि यसलाई एकछिन सोच्नुहोस् है।
This is about a child being born.
अनि यहाँ चाहिँ एउटा नानीको जन्मको विषयमा बताइरहेको छ।
Before the child comes to a years of understanding,
अनि अझ यो नानीले चाहिँ अथवा बच्चाले चाहिँ एकदमै आफूले असल खराबको ज्ञान आउनुभन्दा अगाडि चाहिँ अनि त्यहाँ चाहिँ एउटा फेरि पनि न्यायको कुरा हामी पाउँदछौँ।
the judgment shall come. That is the context.
अनि यो सन्दर्भ चाहिँ यो प्रकारको छ यहाँ।
That is the meaning.
अनि यो प्रकारको अर्थ चाहिँ हामीले लाउन सक्दछौँ।
But we can see the Spirit of God picking up that one line,
तर हामी चाहिँ पवित्र आत्माले फेरि पनि यो एउटा पदलाई चाहिँ लिएको हामी पाउँदछौँ।
bringing into Matthew chapter 1 verse 23,
अनि मत्ती रचित सुसमाचार 1 अध्यायको 23 पदमा लिएको हामी पाउँदछौँ।
and saying this is about the birth of the Son of God.
अनि यहाँ चाहिँ फेरि पनि परमेश्वरको पुत्रको लगाउको, जन्मको लगाउको कुरा चाहिँ यो हो भनिकन यहाँ भनेको हामी पाउँदछौँ।
But we didn't know when we read the Old Testament.
तर पुरानो नियम मात्रै पढ्दा हुँदी त हामीलाई त्यो कुरा थाहा थिएन।
We would have only known the message of Isaiah,
हामीलाई चाहिँ यो यशायाको सन्देशको लगाउमा मात्रै हामीले जानेको हुन्थ्यौँ।
the message of judgment.
अनि एउटा न्यायको सन्देश।
But we see the Spirit of God taking it out of the context
तर पवित्र आत्माले चाहिँ फेरि पनि त्यो सन्दर्भबाट यो पदलाई निकालेर ल्याएको हामी पाउँदछौँ।
and saying, showing us it is actually about the birth of the Son of God.
अनि हामीलाई देखाइरहनु भएको छ कि उहाँले यो त परमेश्वरको पुत्रको जन्मको विषयको लगाउको कुरा हो भनिकन।
There are so many examples like that.
अनि यो प्रकारको धेरै उदाहरणका कुराहरू छन्।
From so many Psalms you have quotations in the New Testament.
अनि धेरै भजन सङ्ग्रहका पदहरू चाहिँ हामी नयाँ नियममा लेखिएको हामी पाउँदछौँ।
Most of them are picked up out of the context and brought into the New Testament.
अनि धेरै ती पदहरू चाहिँ सन्दर्भदेखि अलग्गै बनाइकन लिइकन नयाँ नियममा प्रयोग गरेको हामी पाउँदछौँ।
So this is what we say, to hear the voice of God, the context does not matter.
यसै कारणले हामीले यो कुरा भन्दछौँ कि परमेश्वरको आवाजलाई, स्वरलाई सुन्नको निम्ति चाहिँ त्यो सन्दर्भ अथवा पृष्ठभूमिको जरुरी त्यो हुनैपर्छ भन्ने कुरा चाहिँ त्यहाँ छैन।
Whatever the subject matter may be,
हुनसक्छ त्यहाँ विषयवस्तु चाहिँ अर्कै होला।
the passage you are reading,
जब तपाईँले चाहिँ त्यो खण्डलाई, अध्यायलाई पढिरहनु भएको हुन्छ,
as you read it on your knees, some verse, some line, some word
अनि जब तपाईँले घुँडा टेकेर त्यो आफ्नो खण्डलाई पढिरहनु भएको हुन्छ, कुनै पदद्वारा, कुनै शब्दद्वारा तपाईँको हृदयलाई चाहिँ त्यो कुराहरूले छुँदछ।
And you know that God has spoken to you.
अनि तपाईँलाई थाहा हुन्छ कि परमेश्वर तपाईँसँग बात गरिरहनु भएको छ भनेर।
You have heard His voice.
अनि तपाईँले उहाँको आवाजलाई सुन्नुभएको छ।
Your heart will rejoice.
अनि तपाईँको हृदय चाहिँ आनन्दित हुँदछ।
Where repentance is necessary, repentance will come.
अनि जहाँ चाहिँ पश्चातापको खाँचो छ त्यहाँ चाहिँ पश्चाताप हामीले गर्न सक्दछौँ।
Where prayer is necessary, prayer will be generated.
अनि जहाँ प्रार्थनाको खाँचो छ त्यहाँ चाहिँ फेरि पनि प्रार्थना हामी गर्न सक्दछौँ।
Where guidance is necessary, guidance is given.
अनि जहाँ चाहिँ अगुवाईको खाँचो छ त्यो अगुवाई चाहिँ हामीले त्यहाँबाट बुझ्न सक्दछौँ।
This is God's plan for you and for me.
अनि यो प्रकारको योजना चाहिँ परमेश्वरको तपाईँ र मेरो लागि छ।
If we are deceived by the modern thinking,
अनि यदि आज यो आधुनिक युगको सोचाइद्वारा चाहिँ हामी छलमा परेका छौँ भने, अनि हामी चाहिँ आत्मिक तवरले एकदमै अन्धा नै रहिरहन्छौँ।
we will remain spiritually blind. Then God cannot help us.
अनि त्यसो हुँदो हो त परमेश्वरले हामीलाई सहायता गर्न सक्नुहुन्न।
We will claim to know the Bible.
हामीले चाहिँ बाइबल जानेका छौँ भनेर हामी दाबी गर्छौँ।
We are good Bible preachers,
अनि हामी एकदमै बाइबल राम्रो प्रकारले प्रचार गर्न सक्छौँ, तर आत्मिक तवरले चाहिँ अन्धा।
but spiritually blind. If you have a son who is deaf,
अनि यदि तपाईँको एउटा छोरा छ अनि जसको चाहिँ यो प्रकारको स्वास्थ्यको समस्या छ भने,
sometimes in families we have deaf and dumb children.
अनि कहिलेकाहीँ चाहिँ हाम्रो परिवारमा चाहिँ यो प्रकारको गुङ्गा अनि फेरि पनि बहिरा नानीहरू हुँदछ।
It's a very sad thing.
अनि यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो।
And we take them as special children.
अनि हामीले उनीहरूलाई विशेष हेरचाह गर्नुपर्ने नानीहरूको रूपमा उनीहरूलाई हामी लिँदछौँ।
And we take the child to the doctor.
अनि हामीले त्यो नानीहरूलाई डक्टर कहाँ लान्छौँ।
Doctor will examine and see and say nothing can be done.
अनि डक्टरले जाँचेर भन्छ कि केही गर्न सक्दैनौँ यसलाई।
This child will remain a deaf person throughout his life.
उसको जीवनभरि नै एकदमै बहिरो नानी बनेर यो नानी चाहिँ रहिरहन्छ।
Oh, that will bring great sorrow to the heart of the parents.
अनि बाबा आमाको हृदयमा त यसले धेरै एकदमै दुःखको कुरा बनिकन यो आउँदछ।
Some parents, even believers, have gone through this experience.
अनि कति बाबा आमा चाहिँ विश्वासी बनिकन पनि यो प्रकारको अनुभव उहाँहरू जानुभएको छ।
And what kind of sorrow it is?
अनि कस्तो प्रकारको दुःखको कुरा हो त्यो।
Throughout your lifetime, you will sorrow about this.
अनि तपाईँको जीवनभरि नै अनि तपाईँले यो कुराको विषयमा चाहिँ तपाईँ दुखित बनिरहनुहुन्छ।
This my child cannot hear.
मेरो नानीले चाहिँ कहिले पनि सुन्न सक्दैन।
Similarly, when God sees children who are spiritually deaf,
अनि यही प्रकारले जब परमेश्वरले चाहिँ आफ्नो छोराछोरीलाई एकदमै आत्मिक तवरले एकदमै बहिरो अवस्थामा देख्नुहुन्छ,
it brings great sorrow to God's heart.
अनि फेरि परमेश्वरको हृदयमा पनि यसले ठुलो शोक चाहिँ लिएर आउँदछ।
I am ready to speak,
म त बोल्नको लागि तयारी छु, तर मेरो नानीहरूले सुन्न सक्दैन।
but these my children cannot hear. They don't know how to hear.
उनीहरूलाई थाहा छैन कि कसरी सुन्नु भन्ने कुरा।
How can I speak to their heart?
अब म कसरी उनीहरूको हृदयसँग बात गर्न सक्छु?
This is a very sad thing.
अनि यो चाहिँ कति निराशपूर्ण कुरा हो।
But they learn other methods to communicate. The deaf and dumb children, they have their own language.
अनि तर पनि त्यो नानीहरू जसले सुन्न अनि बोल्न सक्दैन, उनीहरूको आफ्नै साङ्केतिक भाषाहरू हुन्छन् उनीहरू बोल्नको लागि।
They learn methods of communication.
उनीहरूले चाहिँ कुन प्रकारले अरूसँग बोल्नुपर्छ त्यो तरिकाहरू उनीहरूले सिक्दछ।
So they look like any other children.
अनि हेर्दाखेरि चाहिँ उनीहरू अरू नानीहरू जस्तै सामान्य एउटै देखिन्छ।
They walk about, play, but they speak with sign language.
तर उनीहरू खेल्छन् अनि हिँडडुल गर्छन् अरू नानीहरू जस्तै देखिकन, तर बोल्दाखेरि चाहिँ उनीहरूले साङ्केतिक भाषा प्रयोग गर्छन्।
It is an outward thing, but nothing hearing actually inside.
बाहिरी तवरले चाहिँ एकदमै राम्रो देखिन्छ, तर भित्री तवरले चाहिँ केही कुरा सुन्न सकिरहेको हुँदैन।
It's a very sad, a very difficult experience.
अनि यो चाहिँ एकदमै निराशपूर्ण अनि एकदमै कठिन एउटा अनुभवको कुरा हो।
The child is not able to grow up and live up to the full potential.
एउटा नानी चाहिँ एकदमै उसले हुन सक्ने क्षमता अनुरूप चाहिँ ऊ पूर्ण रूपले चाहिँ एउटा बढेको मान्छे बन्न सक्दैन।
This is a real human tragedy.
अनि यो चाहिँ एकदमै एउटा मान्छेको जीवनमा एकदमै भयङ्कर हुन आउने एकदमै दुःखदायी कुरा हो।
Similarly, in our lives,
यही प्रकारले हाम्रो जीवनमा पनि
there is this tragedy of spiritual nature.
अनि एकदमै यो दुःखलाग्दो कुरा जो आत्मिक तवरले हाम्रो जीवनमा यो स्वभाव पनि आउन सक्दछ।
Because God's people are not willing to hear the voice of God.
किनकि परमेश्वरको लोकहरू चाहिँ परमेश्वरको आवाजलाई सुन्नको निम्ति उनीहरू तयारी छैनन्।
We have lost the art of hearing the voice of God.
अनि हामीले चाहिँ परमेश्वरको वचनलाई जो सुन्न सक्ने क्षमता अथवा त्यो कलालाई नै हामीले बिर्सिसकेका छौँ।
If someone tells us, we won't believe it.
अनि यदि कसैले हामीलाई भन्यो भने पनि त्यो कुरा हामी विश्वास गर्दैनौँ।
So our hearts are closed.
यसै कारणले हाम्रो हृदय अब बन्द भएको छ।
Our brain is working,
अनि हाम्रो एकदमै दिमागले चाहिँ काम गरिरहेको छ, तर हृदय चाहिँ बन्द छ।
but the heart is closed. So with the brain we learn so many things.
यसै कारणले दिमागले चाहिँ हामीले धेरै कुराहरू सिक्छौँ,
But God is not able to communicate with us.
तर परमेश्वर चाहिँ हामीसँग बोल्न सकिरहनु भएको छैन।
This is why from the very beginning of the ministry of this great man of God, late Brother Bakht Singh, He spoke about the voice of God.
यसै कारणले गर्दाखेरि हाम्रा प्रिय प्रभुमा दास भाइजी बक्सिङको सेवकाईको सुरुवातदेखि नै उहाँले यो कुरामा एकदमै जोड लाउनुहुन्थ्यो कि परमेश्वरको आवाजलाई जो सुन्ने कुराको लगाउमा।
For the first time he heard the voice of God when he was reading John chapter 3 verse 3.
अनि पहिलो पटक चाहिँ उहाँले यूहन्ना रचित सुसमाचार 3 अध्यायको 3 पद पढिरहँदा उनी परमेश्वरको आवाजलाई उहाँले सुन्नुभएको थियो।
This is all. Verily, verily, I say unto you.
अनि त्यहाँ लेखेको छ, साँचो साँचो म तिमीलाई भन्दछु।
In his testimony he says,
अनि उहाँको जीवन गवाहीमा उहाँले भन्नुहुन्छ, अनि यति नै हो।
that's about it. He could hear this again and again.
अनि उहाँले त्यही कुरालाई चाहिँ बारम्बार बारम्बार सुनिरहनु भयो।
He read it again and again.
अनि उहाँले फेरि पनि बारम्बार त्यो कुरालाई पढिरहनु भयो।
He couldn't go beyond that.
अनि त्यो शब्दभन्दा उता उहाँले पढ्नै सक्नु भएन।
Now Christian scholarship will go beyond that and teach, verily, verily, I say unto you, unless a man be born again, he cannot see the kingdom of God, and we evaluate the whole thing.
अनि जो फेरि पनि विश्वासी आज एकदमै पढे लेखेकाहरूले चाहिँ योभन्दा अगाडि गइकन उनीहरूले फेरि पनि त्यो कुरालाई बयान गरिकन धेरै कुराहरू उनीहरूले त्यही पदबाट उनीहरूले बढाइ चढाइ गरिकन प्रचार पनि गर्न सक्दछन्।
But for Brother Bakht Singh, only that first line.
तर ब्रदर बक्सिङको लागि चाहिँ त्यो पहिलो खण्ड नै,
Verily, verily, I say unto you.
अनि साँचो साँचो म तिमीलाई भन्दछु।
He went again and again, he read that.
अनि उहाँले चाहिँ बारम्बार त्यति नै त्यो पहिलो खण्डलाई मात्र पढेको पढेको गरिरहनु भयो।
God is speaking to me.
अनि परमेश्वर चाहिँ मसँग बात गरिरहनु भएको छ।
His heart was broken and he began to repent.
अनि उहाँको हृदय चाहिँ टुट्यो अनि उहाँ चाहिँ पश्चाताप गर्न थाल्नुभयो।
Only that word.
अनि यति पद, यति यो पहिलो खण्डद्वारा मात्रै अनि उहाँले आफ्नो पापहरूलाई मानिलिनु भयो।
And he repented of his sins. Then God began to speak to him.
अनि तत्पश्चात चाहिँ फेरि परमेश्वर उहाँसँग बात गर्न थाल्नुभयो।
Then it became a lifelong practice.
अनि त्यस पछाडि त यो जीवनभरिको उहाँको एउटा अभ्यासको कुरा नै बन्यो।
Has God spoken to you like that?
के तपाईँसँग पनि परमेश्वर यो तरिकाले बोल्नु भएको छ?
This is the experience that we must reinvent today.
अनि यो प्रकारको अनुभव चाहिँ फेरि पनि हामीले हाम्रो जीवनमा प्राप्त गर्नु परेको छ, पत्ता लगाउनु परेको छ।
Matthew's Gospel, chapter 4, verse 4, please.
दया गरिकन मत्ती रचित सुसमाचार 4 अध्यायको 4 पद,
Matthew's Gospel, chapter 4, verse 4.
4 अध्यायको 4 पद। तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ।
Our Lord Jesus was quoting from Deuteronomy chapter 8 and verse 3.
अनि प्रभु येशू मसीह ख्रीष्टले फेरि पनि व्यवस्था विवरण 8 अध्यायको 3 पदबाट उहाँले यो लिएर बताइरहनु भएको छ।
Our Lord Jesus said, but he answered and said, it is written, man shall not live by bread alone, but by every word that proceedeth out of the mouth of God.
तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ।
Those who read in English, an easier translation would be better. Man shall not live by bread alone, but by every word that proceeds. Every word that proceeds out of the mouth of God shall man live.
अनि अङ्ग्रेजी भाषाको अझै सरल अनुवाद जसले पढ्नुहुन्छ त्यहाँ अझै राम्रो प्रकारले लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ भनिकन।
It is in the simple present tense.
अनि यो चाहिँ एकदमै पूर्ण वर्तमान कालमा लेखेको छ।
Yes, Vartaman, that is the important thing. Today, the word of God is proceeding out of the mouth of God.
अनि आजको दिनमा पनि वर्तमान समयमा पनि परमेश्वरको मुखबाट चाहिँ उहाँको वचन चाहिँ निस्केर आइरहेको छ।
Word that proceeds out of the mouth of God.
अनि परमेश्वरको वचन जो चाहिँ उहाँको मुखबाट निस्केर आउँदछ।
Today, tomorrow, day after tomorrow.
अनि आज, भोलि अनि पर्सिको दिनहरूमा।
That is the important thing.
अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
Then man shall not live by bread alone. The life is mentioned there.
अनि मानिस रोटीले मात्र होइन अथवा त्यहाँ एउटा जीवनको कुरा चाहिँ गरेको हामी पाउँदछौँ।
We all have God-given life.
अनि हामी सबैलाई चाहिँ परमेश्वरद्वारा दिएको जीवन छ।
The Spirit of God has brought the life of God into us.
अनि जो परमेश्वरद्वारा दिएको आत्माले चाहिँ हामी कहाँ एउटा त्यो जीवनलाई चाहिँ लिएर आएको छ।
We say we are born again.
अनि हामीले चाहिँ फेरि नयाँ जन्म पाएका छौँ भनिकन भन्छौँ।
Whatever is born must have life.
अनि जे कुरा चाहिँ एउटा जन्मिएको छ त्यो जन्मिएकोमा चाहिँ एउटा जीवन हुनु जरुरी छ।
The life should be maintained.
यसै कारणले त्यो जीवनलाई चाहिँ अब एकदमै रख्याल गरेर राखेको हुनुपर्छ।
To maintain life, we must give food.
अनि त्यो जीवनलाई चाहिँ चलाउनको निम्ति चाहिँ खाना दिनुपर्दछ।
Food is not the knowledge of the Bible.
यसै कारणले यो खाना चाहिँ परमेश्वरको ज्ञान होइन।
According to this verse, it is the word that proceeds out of the mouth of God.
अनि यो पद अनुरूप चाहिँ अनि त्यो चाहिँ यो कुरा हो कि परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचन चाहिँ हो त्यो खाना।
We must all desire.
अनि हामी सबैले त्यसको चाहना गर्नुपर्छ।
Oh God, give me that word that proceeds out of the mouth of God.
हे प्रभु, आज त्यो तपाईँको वचनबाट त्यो तपाईँको मुखबाट निस्किने वचन मलाई दिनुहोस् भनिकन।
I have the written and the printed version of the word of God.
अनि आज मसँग चाहिँ आज लेखिएको अनि छापिएको एउटा त्यो परमेश्वरको वचन चाहिँ मेरो हातमा छ।
Oh God, I am going to read this word of God.
ओ प्रभु, आज म चाहिँ यो वचनलाई पढ्न गइरहेको छु।
As I read it, please give me the word that proceeds out of the mouth of God.
अनि जब म यो वचनलाई पढिरहेको हुन्छु, तपाईँको मुखबाट निस्केको त्यो वचन चाहिँ मलाई दिनुहोस् भनिकन हामीले भन्नुपर्दछ।
Will you do that?
अनि के तपाईँले यो कुरा गर्नुहुन्छ?
If we do that, if we come with that prayer,
यदि हामीले त्यो कुरा गऱ्यौँ भने, अनि यदि त्यो प्रकारको प्रार्थना सहित हामी आयौँ भने,
God is able to use some line, some word, some verse of the scripture portion that we are reading to touch our hearts.
अनि परमेश्वरले चाहिँ केही शब्द, केही पद, केही खण्ड, केही हिस्साबाट चाहिँ हाम्रो हृदयमा चाहिँ उहाँले बात गर्न सक्नुहुन्छ।
Your heart will rejoice. अनि तपाईँको हृदय चाहिँ आनन्दित हुन्छ। Have you heard the voice of God today?
के तपाईँले आज परमेश्वरको आवाजलाई सुन्नुभएको छ?
This is the question.
अनि यो चाहिँ प्रश्न हो।
Now we sing, if we read it every day, reading the Bible every day,
अनि हामी यो प्रकारले कोरस गाउँछौँ कि हरेक दिन हामीले बाइबल पढ्यौँ भने भनिकन।
which is a very good thing.
अनि त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
If you have set your heart to read the Bible every day, half the battle is won.
अनि यदि तपाईँले चाहिँ हरेक दिन आफ्नो बाइबललाई चाहिँ पढ्ने बानी लगाउनु भएको छ भने त्यो युद्धको आधा युद्धमा चाहिँ तपाईँ विजय बनिसक्नु भएको छ।
Our theme is about the conqueror.
अनि आज हाम्रो आधार चाहिँ फेरि पनि एउटा विजेताको विषयमा हामी पाउँदछौँ।
A person who is in battle and who is winning the battle.
अनि एउटा यस्तो मान्छे जो चाहिँ युद्ध भूमिमा छ अनि उसले चाहिँ त्यो युद्धलाई चाहिँ जित्दै गइरहेको छ।
Half the battle is won if you have the habit of reading the Bible every day.
यसै कारणले यदि तपाईँको चाहिँ हरेक दिन बाइबल पढ्ने बानी छ भने चाहिँ तपाईँले त्यो आत्मिक युद्धलाई चाहिँ आधा उधी जितिसक्नु भएको छ।
But remember that exercise, that commitment, that habit will be in vain if you do not hear the voice of God.
तर यो एउटा कुरालाई चाहिँ याद गर्नुपर्छ कि आज हामीले गरेको त्यो अति नै उत्तम राम्रो बानी चाहिँ व्यर्थ हुँदछ यदि हामीले हरेक दिन त्यो कुरालाई अभ्यास गरिरहेका छौँ तर परमेश्वरको आवाजलाई चाहिँ सुनिरहेको छैनौँ भने।
We must be able to say, today God spoke to me, I heard his voice through this verse.
अनि आज हामीले यो प्रकारले भन्न सक्नुपर्छ कि आजको दिन चाहिँ मसँग परमेश्वर यो पदद्वारा चाहिँ मसँग बात गर्नुभयो भनिकन।
If we don't say that, we are defeated.
अनि यदि हामीले त्यो प्रकारले भन्न सकिरहेका छैनौँ भने चाहिँ हामी हारेको हुन्छौँ।
We lose our joy.
अनि हामीले चाहिँ त्यो आनन्दलाई गुमाइ पठाउँछौँ।
We become proud.
अनि हामी एकदमै घमण्डी बन्छौँ।
We become greedy.
अनि हामी एकदमै लोभी बन्छौँ।
We get into so much of trouble in the church.
अनि हामी मण्डलीभित्र धेरै कुराहरूमा हामी समस्यामा पर्दछौँ।
We cause division, we cause problems.
अनि हामीले चाहिँ एकदमै त्यहाँ समस्या, एकदमै भाँडभैलोको कामहरू हामी त्यहाँ गर्छौँ।
Because we have not heard the voice of God.
किनकि हामीले परमेश्वरको आवाजलाई चाहिँ नसुनेको कारणले गर्दा हुँदै।
We need to please think about it
यसै कारणले हामीले यो कुराको विषयमा हामीले सोच्नुपर्छ।
and learn to hear the voice of God.
अनि हामीले सिक्नुपर्छ कि परमेश्वरको आवाज, त्यो स्वरलाई सुन्नको लागि।
The voice of God is powerful. It is full of majesty.
अनि परमेश्वरको आवाज चाहिँ एकदमै सामर्थ्य छ अनि प्रताप अनि महिमाले भरपुर पनि छ।
I would like to suggest to you a practical thing, some suggestion.
म तपाईँहरूलाई एउटा एकदमै व्यावहारिक शिक्षाका केही सल्लाहहरू म दिन चाहन्छु।
You may have a reading plan.
हुनसक्छ तपाईँसँग चाहिँ एकदमै कसरी पढ्ने भन्ने कुरा एउटा योजना त होला।
If you have a reading plan, please go according to that.
अनि यदि तपाईँको एउटा त्यो क्रमबद्ध रूपले पढ्ने तपाईँको तरिका छ भने त्यही प्रकारले तपाईँले पढ्दै जानुहोस्।
Otherwise, I would like to suggest to you three passages.
अनि नभए चाहिँ म तपाईँलाई।
Benefit from the word of God is by hearing the voice of God.
यसै कारणले पहिलो नम्बर कुरा जो परमेश्वरको वचनद्वारा हामीले फाइदा लिन सक्दछौँ, त्यो चाहिँ यो हो कि परमेश्वरको आवाज अथवा त्यो स्वरलाई सुनिकन।
And we don't build doctrines on the voice of God.
अनि हामी कहिले पनि फेरि पनि परमेश्वरको आवाज सुन्नेको विषयमा चाहिँ एकदमै त्यहाँ शिक्षाका कुराहरू चाहिँ हामी बनाउँदैनौँ।
We don't interpret the Bible according to the voice of God.
अनि हामीले परमेश्वरको आवाज अनुरूप चाहिँ बाइबललाई त्यसले के भन्नु खोजेको त्यो प्रकारले हामी बताउँदैनौँ।
It is God's communication to me, to my soul.
त्यो चाहिँ अझ परमेश्वरले व्यक्तिगत तौरले म अनि मेरो हृदयसँग बात गरेको कुरा चाहिँ हो त्यो।
If I come and tell you how God's voice was heard by me this morning,
अनि यदि मैले चाहिँ परमेश्वरको आवाज चाहिँ मैले कसरी यो बिहानी मैले सुने भनेर यदि मैले तपाईँलाई भने
you may think it is not relevant to me.
हुनसक्छ तपाईँलाई यस्तो प्रकारले लाग्न सक्छ कि त्यो चाहिँ तपाईँको लागि मिल्दोजुल्दो छैन भनेर।
Sometimes you may even laugh at me.
अनि हुनसक्छ कहिलेकाहीँ चाहिँ तपाईँले त्यो कुरा सुनेर मलाई हाँसी पनि दिनुहुन्छ।
Sometimes you may even criticize me.
हुनसक्छ कहिले तपाईँले त्यो कुराको विरोधमा पनि तपाईँ बात गर्न सक्नुहुन्छ।
Because it is not for preaching.
किनकि त्यो चाहिँ प्रचार गर्नको लागि होइन।
It is for my spiritual edification.
अनि तर त्यो आवाज चाहिँ मेरै आत्मिक उन्नतिको लागि हो।
Hearing the voice of God.
अनि परमेश्वरको आवाजलाई सुन्ने कुरा।
I become victorious.
अनि त्यो सुनिकन चाहिँ म एउटा विजयी मान्छे बन्दछु।
Then suddenly God will convict me of my sins.
अनि त्यो झट्टै गरेर उहाँले मेरो पापहरू देखाइदिनुहुन्छ।
Because I have heard Him speaking to me live
किनकि आज एकदमै प्रत्यक्ष रूपमा उहाँ मसँग बात गरिरहेको मैले थाहा गर्दछु।
through the reading of the Bible.
अनि परमेश्वरको वचनलाई पढ्दा हुँदी चाहिँ
So we must set aside time to hear the voice of God.
यसै कारणले आज हामीले केही समयलाई चाहिँ छुट्याउनुपर्छ ताकि हामीले परमेश्वरको आवाजलाई, त्यो स्वरलाई सुन्न सकौँ भनेर।
Then as we read the Bible,
अनि जब अब हामीले बाइबल पढिरहेका हुन्छौँ,
there is another method by which we can benefit,
अनि त्यहाँ अर्को पनि यस्तो तरिका छ जुनबाट चाहिँ हामीले फाइदा लिन सक्दछौँ।
which is called textual interpretation. We interpret the text.
अनि त्यहाँ चाहिँ यहाँ जे शब्दहरू अथवा अक्षर अनुरूपको अनुवाद गरिकन हामीले त्यो कुरालाई बुझ्न सक्दछौँ।
Now, for an example, we have this Romans 8:37.
उदाहरणको लागि चाहिँ अनि हामीले चाहिँ रोमीको 8 अध्यायको 37 पदलाई हामी लिन सक्दछौँ।
We are more than conquerors through him that loved us.
अनि त्यहाँ लेखिएको छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ उहाँद्वारा भइकन हामी विजेता भन्दा पनि बढी बनेका छौँ भनिकन।
Nay, in all these things we are more than conquerors through him that loved us.
अनि यहाँ लेखिएको छ, हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो, हामी विजेताहरूभन्दा पनि बढी भएका छौँ।
We think about that verse.
अनि त्यो पदलाई जब हामी सोच्दछौँ,
We are taking it out of the passage.
अनि अब त्यो खण्डबाट चाहिँ हामीले यो पदलाई चाहिँ अब निकाल्छौँ।
So we have the whole Bible open before us.
अनि अब हाम्रो अगाडि चाहिँ पुरा बाइबल नै खुला छ।
So we think about this verse.
अनि अब यो पदलाई मात्र हामी सोच्छौँ।
In all these things, we are more than conquerors.
अनि यी सबै कुराहरूमा अनि हामी त विजेताहरूभन्दा पनि बढी छौँ।
Now we can find other similar parallel verses.
अनि अब चाहिँ यही पदसँग मिल्दाजुल्दा अरू पदहरू पनि बाइबलबाट चाहिँ हामीले त्यहाँ मिलाउन सक्दछौँ।
According to your experience of reading the Bible,
अनि तपाईँको बाइबल अध्ययनको अनुभवद्वारा
you may be even able to gather more than 100 verses which are parallel.
हुनसक्छ त्यो यो खण्डसँग मिल्दाजुल्दा पदहरू चाहिँ तपाईँले आफ्नो अनुभवद्वारा चाहिँ 100वटा भन्दा ज्यादा पदहरू पनि तपाईँले निकाल्न सक्नुहुन्छ।
We can explain what to overcome,
अनि हामीले भन्न सक्छौँ कि के माथि चाहिँ विजय हुनु,
what are the things that we should conquer,
अनि के कुराहरू चाहिँ ती कुराहरू हुन् जसमाथि चाहिँ हामी विजय हुनुपर्दछ,
and how can we conquer,
अनि कसरी चाहिँ त्यो कुरालाई हामीले विजय गर्न सक्दछौँ,
and different areas in which we must be conquerors.
अनि ती भिन्न भिन्न भागहरू जसमाथि चाहिँ हामी विजय प्राप्त गर्नुपर्दछ हामीले।
So many parallel verses.
अनि त्यहाँ धेरै प्रकारका यस्ता मिल्दाजुल्दा पदहरू हामी ल्याउन सक्दछौँ।
We take only that verse,
अनि हामीले त्यो पदलाई मात्र लिन्छौँ,
but we go all over the Bible comparing the scriptures.
तर हामी पुरा बाइबलभरि हामी यताउता जान्छौँ अनि ती पदहरूलाई चाहिँ हामी तुलना गर्दछौँ।
Most of the Bible studies are done that way.
अनि धेरै बाइबल अध्ययन चाहिँ यो प्रकारले हामी गर्ने गर्दछौँ।
I am sure some of you have heard messages like the sevenfold victory in Christ Jesus,
अनि मलाई लाग्छ कि तपाईँहरू हामी धेरै सुनेका छौँ कि 7 प्रकारका प्रभु येशू मसीह ख्रीष्टद्वारा दिने त्यो विजयका कुराहरू भनिकन यो प्रकारले वचनहरू हामी सुन्दछौँ।
or the victory that the Lord Jesus has given us.
अनि अथवा यो प्रकारले भनौँ कि प्रभु येशू मसीह ख्रीष्टद्वारा दिने ती विजेताका कुराहरू।
So this is kind of a Bible study.
अनि यो प्रकारको चाहिँ एउटा बाइबल अध्ययनलाई चाहिँ हामीले भन्न सक्दछौँ।
We have this method mentioned in the first book of Corinthians,
अनि यो प्रकारको अध्ययनको विषयमा चाहिँ पहिलो कोरिन्थीको पत्रीमा पनि हामी लेखेको हामी पाउँदछौँ।
chapter 2.
अनि दया गरिकन पहिलो कोरिन्थीको पत्री 2 अध्याय
verse 12.
अनि 2 अध्यायको हामी पढिरहेको छौँ 12 पद।
1 Corinthians chapter 2, verse 12 and verse 13.
अनि पहिलो कोरिन्थीको पत्री 2 अध्यायको 12 र 13 पद।
Now we have received not the spirit of the world, but the Spirit which is of God, that we might know the things that are freely given to us of God. Verse 12.
अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ कि परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ।
Then verse 13.
अनि त्यसपछि 13 पद,
Which things also we speak, not in the words which man's wisdom teacheth, but which the Holy Ghost teacheth. Comparing spiritual things with spiritual.
ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा आत्मिकी कुराहरू आत्मिकी कुराहरूसँग तुलना गर्दै हामी पनि बोल्दछौँ।
Last week we had a youth camp.
अनि गएको हप्ता चाहिँ हाम्रो युवा शिविर थियो।
It was good to be among young people.
अनि एकदमै जवानहरूको बिचमा चाहिँ रहनु चाहिँ एकदमै असल कुरा हो।
And many young people from all the assemblies in the USA, they came together.
अनि युएसमा भएका धेरै ठाउँहरूबाट चाहिँ त्यो शिविरमा सेवाकाईको लागि आएका थिए।
And the theme was the same.
अनि यही आधारपद चाहिँ यही नै थियो।
I was surprised to hear the same theme is here as well.
अनि म छक्क परेँ कि त्यही आधारपद त यहाँ पनि रहेछ भनेर।
So the mind of God is at making us conquerors.
यसै कारणले परमेश्वरको मन चाहिँ हामीलाई एकदम विजेताभन्दा बढी बनाउने कुरामा छ।
There we studied about the conqueror and his will.
अनि त्यहाँ चाहिँ हामीले एकदमै विजेता, विजयी अनि फेरि उहाँको इच्छाको विषयमा चाहिँ हामीले अध्ययन गरेका थियौँ।
Number 2, conqueror and his weapon.
अनि दोस्रो नम्बर कुरा चाहिँ फेरि विजेता अनि उहाँको हतियारको विषयमा हामीले पढेका थियौँ।
Number 3, conqueror and his warfare.
अनि तेस्रो नम्बर कुरा विजेता अनि उहाँको युद्धको विषयमा हामीले पढेका थियौँ।
So it became a beautiful study.
अनि एउटा एकदम सुन्दर अध्ययनको कुरा बनेको थियो त्यहाँ।
Now that is textual interpretation.
अनि त्यो चाहिँ फेरि पनि यो पदलाई लिकन त्यो पदलाई मिलाइकन हेर्ने एउटा अध्ययनको कुरा जस्तै हो।
We started with one verse,
अनि हामीले एउटा पदद्वारा चाहिँ हामीले सुरुवात गरेका थियौँ।
but we began to think
अनि हामीले त्यो पदमा रहिकन हामीले अरू कुराहरू सोच्न थाल्यौँ।
across the 66 books of the Bible
अनि बाइबलका 66वटा किताबहरूको वरिपरि गरिकन
and get all the information, whatever possible, about this subject,
अनि ती सबै जानकारीका कुराहरू यो विषयको लगाउमा के छ त्यो कुरालाई चाहिँ हामीले जम्मा पार्यौँ।
and try to arrange them in order, 1, 2, 3, 4. Sometimes it goes up to 12, which we don't like.
त्यसलाई चाहिँ हामीले 1, 2, 3 गरेर हामीले सूचीबद्ध रूपमा राख्यौँ। कहिलेकाहीँ चाहिँ 12 बुँदासम्म जान्छ जो चाहिँ हामीलाई मन पर्दैन।
So by one verse, we have benefited so much.
अनि एउटा पदद्वारा चाहिँ हामीले यति धेरै फाइदाहरू चाहिँ हामीले पाउन सकेका थियौँ।
So this is comparing spiritual things with the spiritual.
अनि यो कुरा चाहिँ फेरि एउटा आत्मिक कुराहरूलाई अर्को आत्मिक कुराहरूसँग तुलना गर्ने कुराहरू जस्तै हो।
That is why we turn in our Bibles so many times that we turn in a message. We don't like to turn very much, but we have to turn.
अनि यसै कारणले गर्दाखेरि चाहिँ सन्देश हुँदै गर्दाखेरि चाहिँ हामीलाई मन नपरे तापनि धेरै ठाउँहरूमा हामीले बाइबल यताउता पल्टाइरहनु पर्दछ।
Some meetings we have, there's a panel on which the message, the verse will come immediately. When you say the verse, it will appear on the panel.
अनि कुनै कुनै अब सेवकाहरूमा चाहिँ त्यहाँ यस्तो पर्दाहरू हुन्छ अथवा प्रोजेक्टरहरू हुन्छ जहाँ चाहिँ हामीले पद भन्ने बित्तिकै त्यहाँ आउँछन्।
And we become lazy to turn in our Bibles.
त्यसो हुँदा त हामी एकदमै फेरि बाइबल पल्टाउनु पनि हामी अल्छी हुन्छौँ।
Everybody is just looking at the panel only.
उनीहरूले चाहिँ त्यो प्रोजेक्ट गरेको पर्दालाई मात्रै हेर्छ उनीहरूले।
We are very lazy people.
अनि हामी यति अल्छी मान्छेहरू छौँ।
God knows that.
अनि परमेश्वरलाई थाहा छ यो कुरा, तर उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ।
But He wants to teach us. He is telling, my child, my child, please turn in your Bible.
उहाँले चाहिँ भन्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी बाइबल पल्टाउ पल्टाउ।
These new things are very good.
यो नयाँ प्रविधिहरू राम्रो कुरा हो।
So I said, during the youth camp, not only one panel, there were 3 panels.
यसै कारणले मैले भने youth क्याम्पको बेलामा चाहिँ त्यहाँ त एउटा मात्र थिएन देखाइने कुरा, त्यहाँ तिन तिनवटा थियो।
In big letters, the verses will appear.
अनि यति ठुलो ठुलो अक्षरहरूमा चाहिँ त्यो पदहरू आउँथ्यो।
So I found that all the young people, they are not turning the Bible, only looking at the panel and waiting.
मैले त यो याद गरेँ कि जवानहरू त एकदमै त्यो प्रोजेक्टर मात्रै हेरेर बसिरहेको छ, के कहिले पद आउँछ भनेर।
I said, when I give a verse,
अनि मैले भने जब मैले पद भन्छु
please delay putting it on the panel by 30 seconds.
30 सेकेन्डसम्म चाहिँ तपाईँले ढिलाइ गरिदिनुहोस् त्यो प्रोजेक्टरमा प्रोजेक्ट गर्नुभन्दा अगाडि।
So they agreed.
अनि उनीहरूले यो कुरा माने।
So when I say something, nothing on the panel, blank.
जब मैले केही पद भने त्यहाँ केही अब देखाइएन त्यहाँ।
So everyone could turn their Bibles.
त्यस पछाडि चाहिँ उनीहरू सबैजनाले आफ्नो बाइबल पल्टाए।
When you turn the Bible, these pages will make a noise.
जब यो तपाईँले बाइबल पल्टाउनुहुन्छ, यो पन्नाहरूको आवाज आउँछ।
It is a beautiful noise.
कस्तो मिठो एउटा आवाज आउँछ, होइन?
Noise that is very good.
कस्तो सुन्नमा एकदमै राम्रो यो आवाज आउँछ।
So we had to turn so many verses.
यसै कारणले हामीले धेरै पदहरूको लगाउमा पल्टाउनु पर्यो।
Maybe hundreds of verses we looked at.
हुनसक्छ हामीले 100वटा भन्दा ज्यादा पदहरू पढ्यौँ त्यहाँ।
And we could learn so much.
अनि हामीले धेरै कुराहरू पढ्न पनि सक्यौँ।
So we interpreted that text.
अनि त्यो अक्षरलाई अथवा त्यो पदलाई चाहिँ हामीले त्यसलाई बढाएर चाहिँ हामीले हेऱ्यौँ।
I learned so many things.
अनि मैले आफैले पनि धेरै कुराहरू सिकेँ।
God blessed me so much.
अनि परमेश्वरले पनि मलाई धेरै आशिष तुल्याउनु भयो।
So that should be our experience.
अनि यो प्रकारको अनुभव चाहिँ हाम्रो हुनुपर्छ।
So today we will be doing it.
अनि यही प्रकारको कुरा चाहिँ आज हामीले गर्नेछौँ।
This textual interpretation.
अनि यो जो पनि पदलाई लिकन यसलाई बढाइ चढाइ गरेर अथवा यसको बयान गरेर हेर्ने कुरा।
As God has taught, as God has instructed, as God has led, the preacher, the teacher can take us through across the Bible, touching many verses.
अनि जसरी परमेश्वरको अगुवाईद्वारा, परमेश्वर को जो पनि पवित्र आत्माद्वारा जसरी डोर्याइँदछ, आज एउटा प्रचारकले अथवा शिक्षक चाहिँ यही प्रकारले बाइबलको यहाँ त्यहाँ गरिकन हामीलाई धेरै कुराहरू बताउन सक्नुहुन्छ।
Then thirdly, how to benefit from the Word of God.
अनि तेस्रो नम्बर कुरा, अनि कसरी परमेश्वरको वचनद्वारा चाहिँ हामी फाइदा लिन सक्दछौँ।
Contextual interpretation.
अनि अब त्यो सन्दर्भको कुरालाई हेरिकन चाहिँ हामीले फाइदा लिन सक्दछौँ।
That is also an important one.
अनि त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ।
We interpret the text that we have got as a theme according to the context.
अनि जो पद चाहिँ हामीले पाएका छौँ, त्यसलाई चाहिँ त्यो पद चाहिँ के सन्दर्भमा भनिएको हो, त्यो अनुरूप चाहिँ हामी त्यसलाई बयान गर्दछौँ।
Look at this same verse.
अनि हेर्नुहोस् त, आज त्यही पदलाई
Romans 8:37.
रोमीको पत्री 8 अध्यायको 37 पद।
Please read, no, or nay, in all these things we are more than conquerors through him that loved us.
अनि यहाँ लेखिएको छ, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
In all these things.
यी सबै कुराहरूमा।
Now we want to find out what are those things
अनि अब हामी थाहा पाउन चाहन्छौँ कि यी सबै कुराहरू चाहिँ के हुन् भनेर।
that we are more than conquerors.
अनि ताकि जसद्वारा चाहिँ हामी विजेताहरूभन्दा पनि महान बनेका छौँ।
In this passage, according to the context, it is limited to suffering because you have to face because of following the Lord Jesus.
अनि यो पद अनुरूपको यदि सन्दर्भको कुरा गर्ने हो भने चाहिँ आज हामीले एउटा दुःख कष्टको कुराहरू हामीले बुझ्न सक्दछौँ, यदि जब हामी प्रभुको पछि लागिरहँदा हुँदै।
But always remember, God's message is bigger than the context.
तर याद गर्नुहोस् कि आज जो सन्दर्भभन्दा पनि परमेश्वरको वचन आफै चाहिँ त्यो धेरै नै महान छ भन्ने कुरालाई।
That is why we went across the Bible to find verses.
अनि यसै कारणले गर्दाखेरि चाहिँ हामी बाइबलभरि नै गइकन चाहिँ हामीले अरू पदहरूलाई पनि हेऱ्यौँ।
But look at this context.
तर आज यो सन्दर्भलाई चाहिँ जब हामी हेरिरहेका छौँ, अनि 35 पदमा चाहिँ, अनि जब यो 37 पदमा आउनुभन्दा अगाडि चाहिँ,
In verse 35, before we came to the verse, Paul is talking about the suffering.
अनि यहाँ चाहिँ प्रेरित पावलले चाहिँ एउटा दुःख कष्टको कुरा बताइरहेको छ।
Who shall separate us from the love of Christ?
अनि पहिलो खण्डमा उनी भन्छन्, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला?
Shall tribulation or distress or persecution or famine or nakedness or peril or sword?
के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले?
These are not spiritual battles coming out of temptations.
अनि यो एकदमै परीक्षामा परेर आउने यो आत्मिकी युद्धको कुराहरू चाहिँ यहाँ हामी पाउँदैनौँ।
These are not generated by our old man.
यी कुराहरू चाहिँ आज हाम्रो त्यो पुरानो मान्छेद्वारा सृजना गरिन सकिँदैन।
These are problems that are generated by the world.
अनि तर यी समस्याहरू त संसारद्वारा हामी कहाँ ल्याइने समस्याहरू हुन्।
Tribulation, distress, persecution, famine, nakedness, peril, sword.
एउटा सङ्कटको कुरा, क्लेशको कुरा, सतावटको कुरा, अनिकालको कुरा, नाङ्गो अवस्थाको कुरा, खतरा अनि तरवारको कुरा।
Paul is listing out these things that the believers had to face.
अनि प्रेरित पावलले चाहिँ यी कुराहरू लेखेका छन् ताकि विश्वासीहरूले यी कुराहरूको पनि सामना गर्नुपर्छ है भनेर।
Finally, in verse 36, he says,
अनि 36 पदमा चाहिँ उनले यो प्रकारले भन्छन्,
we are killed for thy name's sake.
अनि तपाईँका नामका निम्ति हामी दिनभरि मारिँदछौँ,
We are counted as sheep for the slaughter.
अनि हामी काटिने भेडाहरू झैँ गरिँदछौँ।
Oh, that is the worst thing that can happen.
अनि यो त सबैभन्दा एकदमै दर्दनाक कुरा हो जो हामी कहाँ हुन सक्दछ।
You are led as a sheep to the slaughter.
अनि एकदमै काटिन लगेको भेडा जसरी नै अब डोर्याएर लगिरहेको छ।
These things actually happened those days.
अनि साँच्चै नै ती दिनहरूमा त यस्तै प्रकारको कुराहरू भयो पनि।
Death came to them.
अनि मृत्यु साँच्चै नै उनीहरू कहाँ आए।
Physical death.
अनि एकदमै शारीरिक मृत्यु उनीहरू कहाँ आए।
Have you read the list of sufferings of persecution of Paul?
के तपाईँले प्रेरित पावलले भोगेका ती दुःख कष्टका सूचीहरूलाई पढ्नु भएको छ?
How many things he had to face?
अनि कति थुप्रो कुराहरू उनले सहनु पर्यो।
We might even wonder, as a child of God, as a servant of God, what has happened to him?
हामीलाई त यस्तो पनि लाग्न सक्छ, एउटा प्रभुको दास बनिकन उसले ऊमाथि के यस्ता कुराहरू आइपरेको।
He is harassed by people, persecuted by people.
अनि यति साह्रो खेदो गरिएको मान्छे, यति साह्रो सतावट दिएको अरू मान्छेद्वारा यी मानिस।
And God allowing him to go through all that.
अनि परमेश्वरले ती सबै कुराहरूद्वारा भएर जान पनि दिइरहनु भएको छ।
Once he was stoned and they thought he died.
अनि एकपटक उनलाई यति साह्रो ढुङ्गाले हान्यो कि मानिसहरूले सोचे अब यिनी मरे भनेर।
His body was dragged out of the city.
अनि उसको शरीरलाई चाहिँ एकदमै घिसारेर सहरबाट बाहिर पनि लग्यो।
But he rose again, he came back. He didn't die actually there.
तर ऊ फेरि पनि उठेर आए। त्यो समयमा चाहिँ उनी मरेनन् त्यहाँ।
So much of persecution.
अनि यति साह्रो एउटा खेदो सतावटको कुरा।
Having listed them,
अनि यी सबै कुरालाई लेखिकन राखेर उनी भन्छन्,
he says, no, in all these things, we are more than conquerors through him that loved.
अनि यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो हामी विजेता भन्दा पनि मान्छौँ।
So that is the context now.
अनि सन्दर्भ चाहिँ यो छ यहाँ।
That is about suffering.
अनि यसले चाहिँ एउटा कष्ट दुःखको कुरा बताइरहेको छ।
Untoward incidents, sufferings, and things that you didn't expect happening to you.
अनि हाम्रो जीवनमा आइपरेका जो तपाईँले हुन्छ भनेर सोच्दै नसोचेका कुराहरू, दुःखका कुराहरू जो तपाईँ अनि म माथि आइपरेको छ,
Those things are not able to defeat you.
अनि ती कुराहरूले चाहिँ तपाईँलाई एकदमै हारमा चाहिँ लान सक्दैन।
That is the message.
अनि त्यो चाहिँ सन्देश हो।
Paul the Apostle wanted to convey that message. That is the context.
अनि प्रेरित पावलले चाहिँ यो प्रकारको सन्देश चाहिँ यहाँ बाँड्न चाहिरहनु भएको छ, किनकि सन्दर्भ चाहिँ त्यो दुःख कष्ट एउटा विश्वासीको जीवनमाथिको छ।
Then after the theme verse,
अनि त्यस पछाडि चाहिँ जो आधार पद पछाडि चाहिँ
verse 38, he gives another list.
अनि 38 पदमा चाहिँ अर्को सूची चाहिँ त्यहाँ हामी पाउँदछौँ।
Verse 38, I am persuaded that neither death,
अनि 38 पदमा, अनि किनकि मलाई निश्चयता भएको छ कि न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले,
nor life, nor angels, nor principalities, nor powers, nor things present, nor things to come, no height, no depth, no any other creature
न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न त अरू कुनै सृष्टिले नै
shall be able to separate us from the love of God which is in Christ Jesus our Lord.
हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ।
What does that mean?
यसको अर्थ के हुन आउँछ?
These things can come in our lives.
अनि यी कुराहरू चाहिँ हाम्रो जीवनमा आउन सक्दछ।
Even angels might come.
अनि स्वर्गदूतहरू पनि हाम्रो जीवनमा आउन सक्दछ।
Principalities might come.
अनि प्रधानताहरू पनि हाम्रो जीवनमा आउन सक्छ।
So many things can happen.
अनि धेरै कुरा चाहिँ हाम्रो जीवनमा हुन सक्छ।
There can be persecution.
अनि त्यहाँ चाहिँ सतावट पनि हुन सक्छ।
There can be also praising.
अनि त्यहाँ चाहिँ एकदमै प्रशंसाका कुराहरू पनि हुन सक्छ।
Powers that are yet to come.
अनि एकदमै त्यो हुन आउने सामर्थ्यको कुराहरू पनि हुन सक्छ।
Death might come.
अनि मृत्यु पनि आउन सक्छ।
Something called new life might come.
अनि एउटा नयाँ जीवन बन्ने कुरा पनि आउन सक्दछ।
Nothing is able to separate you from the love of God which is in Christ Jesus our Lord.
तर त्यस्ता कुराहरू कुनै कुराहरूले पनि तपाईँ र मलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि चाहिँ अलग पार्न सक्दैन।
Look at this.
अनि हेर्नुहोस् त यहाँ,
These are the things that the believers have to face.
अनि यी प्रकारका कुराहरू चाहिँ एउटा विश्वासी मान्छेले भोग्नु पर्दछ।
None of these things will separate us from the love of God.
अनि यद्यपि परमेश्वरको प्रेम जो प्रभु येशू ख्रीष्टमा छ, त्यो प्रेमदेखि चाहिँ हामीलाई कुनै कुराले पनि अलग पार्न सक्दैन।
God's love for you is permanent.
परमेश्वरको प्रेम यो चाहिँ सधैँभरिको लागि तपाईँको लागि छ।
Never doubt it.
अनि कहिले पनि यो कुरामा शङ्का नगर्नुहोस्।
Death can come.
अनि मृत्यु आउन सक्छ, अनि बिराम आउन सक्छ,
Illness can come. People are afraid of cancer.
अनि मान्छेहरू चाहिँ क्यान्सर रोगदेखि डराउँछन्,
People are afraid of terminal illness.
अनि एकदमै जीवन भरि लागिरहने त्यो रोगदेखि उनीहरू मान्छेहरू डराउँछन्।
We are afraid of
अनि हामी एकदमै यो एक्सिडेन्टहरूदेखि डराउँछौँ।
So we day and night we pray that God may keep us away from every accident.
यसै कारणले हामी दिनरात प्रार्थना गर्छौँ कि हरेक प्रकारको दुर्घटनाबाट परमेश्वरले हामीलाई जोगाउनु भएको होस् भनेर।
We have heard a story about Brother Bakht Singh.
हामीले भाइजी बक्सिङको विषयमा एउटा घटनालाई हामीले सुनेका छौँ।
He was traveling in a hilly place
अनि उहाँ चाहिँ एकदमै यो एकदमै पहाडी भेगमा यात्रा गरिरहनु भएको थियो।
by car on a hilly road,
अनि एकदमै पहाडी बाटोमा जो गाडीबाट
and the car toppled down the precipice.
अनि अब फेरि त्यो गाडी चाहिँ अब पल्टिएर गयो।
But nothing happened to those who were inside.
तर त्यहाँ गाडीभित्र रहेका कसैलाई पनि केही भएन।
Villagers were coming running down to see the dead bodies.
अनि अब गाउँलेहरू त एकदमै दौडेर अब त्यहाँ मरेको मान्छेहरूको लास हेर्न आइरहेका थिए।
God saved him.
परमेश्वरले उहाँलाई जोगाउनु भयो।
They were coming asking, what happened, what happened, how can we help?
उनीहरू चाहिँ एकदमै दौडेर आए, के भयो के भयो, हामीले कसरी तपाईँलाई मद्दत गर्न सक्छौँ।
He came out of the car and began to preach to the people.
अनि उहाँ चाहिँ गाडीबाट निस्किएर फेरि उहाँले प्रचार गर्न थाल्नुभयो।
Believe on the Lord Jesus Christ.
अनि प्रभु येशू मसीह ख्रीष्टमाथि विश्वास गर्नुहोस्।
Look at this. This man is asking us to believe in the Lord Jesus. His car is all damaged on the ground.
हेर्नुहोस् त, आज यो मान्छे जसको गाडी चाहिँ पूर्ण रूपले एकदमै अब भत्किएको छ, यो मान्छे त बाहिर निक्लेर हामीलाई भन्दैछ प्रभु येशू मसीह ख्रीष्टमाथि विश्वास गर भनेर।
Nothing is able to separate us from the love of God.
यसै कारणले कुनै पनि कुराले चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टको प्रेम जो परमेश्वरमा छ त्यसबाट चाहिँ हामीलाई अलग पार्न सक्दैन।
God's love is strong.
अनि परमेश्वरको प्रेम चाहिँ एकदमै बलियो छ।
It is permanent, unending, undying.
अनि यो चाहिँ सधैँभरिको लागि छ। अनि यसको अन्त्य कहिले पनि हुँदैन। अनि यो कहिले पनि मर्दैन।
Whatever situation you are in,
अनि जस्तो सुकै परिस्थितिमा तपाईँ किन नहुनुहोस्,
remember God's love is strong.
अनि याद गर्नुहोस् कि परमेश्वरको प्रेम चाहिँ अति नै बलियो छ।
That is what the context of the message of this verse.
अनि यो पदको सन्दर्भ चाहिँ यो प्रकारको कुरा चाहिँ हामी पाउँदछौँ।
Nothing is able to separate us from the love of God which is in Christ Jesus our Lord.
अनि हामीलाई कुनै पनि कुराले हामीलाई अलग पार्न सक्दैन जो परमेश्वरको प्रेम जो चाहिँ प्रभु येशू ख्रीष्टमा छ।
We are more than conquerors through him that loved us.
त्यहाँ लेखेको छ हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो हामी विजेता भन्दा पनि महान छौँ।
Who shall separate us from the love of Christ? Verse 35.
अनि 35 पद अनुरूप कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्छ?
So even when we are led to the slaughter as the sheep, we must know that the love of God has not changed.
यसै कारणले जब एउटा काटिने भेडा जस्तै बनिकन त्यो मृत्युको मुखमा हामी गइरहेको हुन्छौँ, त्यति बेला पनि हामीलाई थाहा हुनुपर्छ कि परमेश्वरको प्रेम चाहिँ हामीप्रति कहिले पनि बदलेको छैन भनेर।
That is the victory.
अनि यही चाहिँ एउटा विजयताको कुरा हो।
That is being a conqueror.
अनि त्यो चाहिँ एउटा विजयता अथवा विजेताभन्दा बढी हुने कुरा हो।
Conqueror is never to doubt the love of God.
यसै कारणले एउटा विजेताले चाहिँ कहिले पनि परमेश्वरको प्रेममाथि शङ्का गर्दैन।
Being a conqueror is never to doubt the purpose of God.
यसै कारणले एउटा विजेता बनेर चाहिँ कहिले पनि त्यो व्यक्तिले परमेश्वरको उद्देश्यमाथि शङ्का गर्दैन।
Today what is being preached is an easier Christian life.
अनि आजको दिनमा जे प्रचार गरिएको छ यो त एकदमै सजिलो प्रकारको इसाई जीवनको विषयमा उनीहरूले प्रचार गर्ने गर्छन्।
We all have the habit of going after preachers, going after great people, please asking them, please pray for me, please pray for my child, please pray for my family, please pray for everything.
अनि हामी सबैको एउटा यस्तो बानी जस्तै नै छ कि आज महान व्यक्तिहरूको पछाडि, प्रचारकहरूको पछाडि गइकन हामी भन्ने गर्छौँ कि मेरो लागि, मेरो परिवारको लागि, मेरो सबै थोकको लागि प्रार्थना गरिदिनुहोस् भनिकन हामी भन्छौँ।
When I visited one family, they asked me to pray for their dog also.
अनि एउटा परिवारलाई म गएको थिएँ भेट्नु, उनीहरूले चाहिँ एउटा मेरो उनीहरूको कुकुरको लागि पनि प्रार्थना गरिदिनु भनेर भने।
We are so much self-centered.
अनि हामी चाहिँ यति ज्यादा गरिकन आफैभित्र केन्द्रित हामी बनेका छौँ।
We want an easy way, easy life, earthly blessing.
हामीलाई चाहिँ एकदमै सजिलो बाटो चाहिँदछ, हामीले एउटा सजिलो जीवन हामीलाई चाहिन्छ। अनि एकदमै पृथ्वीका आशिषहरू हामी चाहन्छौँ।
All the diseases must be healed.
अनि सबै रोगहरू चाहिँ जाति हुनुपर्छ।
Our children must do well.
अनि हाम्रो नानीले एकदम राम्रो गर्नुपर्छ।
They must get married and have children.
उनीहरूले चाहिँ एकदमै राम्रो बिहा गरेकन नानीहरू हुनुपर्छ उनीहरूको।
Must be able to get a good car.
अनि एकदमै राम्रो गाडीहरू पाउनुपर्छ।
Must be able to buy a good house.
अनि उनीहरूले राम्रो घरहरू पनि किन्न सक्नुपर्छ।
It's all about earthly blessing.
अनि ती सबै कुरा चाहिँ हाम्रो खालि पृथ्वीकै आशिषका कुराहरूमाथि हामी रहन्छौँ।
If God gives us anything,
तर यदि परमेश्वर हामीलाई जे कुरा दिनुभए तापनि हामी चाहिँ एउटा विजयताको एउटा त्यो धरातलमा छौँ।
oh, we are in the victory. But if God says no, it is not so, you are going to die,
तर यदि परमेश्वरले होइन तर तिमी मर्छौ भनेर भन्नुभयो भने हामी झट्टै हाम्रो अनुहारको रङ बदलिन्छ।
immediately our face changes. We begin to be like King Hezekiah.
हामी त हिजकिया राजा जस्तो पो भइहाल्छौँ।
Turn toward the wall and begin to cry.
उतापट्टि भित्तापट्टि फर्केर रुन पो थाल्छ।
And say, oh, what has happened to me?
ओ के मलाई यो ममाथि यो के आइपरेको?
When people Come to see us.
अनि त्यस पछाडि अरू मान्छेले हामीलाई भेट्न आउँछ।
We tell them also and cry.
अनि हामी उनीहरूलाई पनि आफ्नो दुखेसो पोखेर रुन्छौँ।
See, look at me, what has happened to me.
हेर्नुहोस् त म माथि के भएको यो।
This is not Christianity.
अनि यो चाहिँ एउटा इसाई एउटा विश्वासी जीवनको कुरा होइन।
This is self-centered life.
अनि यो त आफै भित्र केन्द्रित एउटा जीवनको कुरा मात्रै हो।
What the Lord Jesus preached to us was different.
अनि प्रभु येशू मसीह ख्रीष्टले प्रचार गर्नुभएको कुरा चाहिँ भिन्नै कुरा थियो त्यहाँ।
Matthew 16:24, if any man comes after me, let him deny himself and take up his cross and follow me.
अनि मत्ती रचित सुसमाचार 16 अध्यायको 24 पदमा प्रभु येशू मसीह ख्रीष्टले भन्नुभयो, यदि कोही मेरो पछि आउँछ भने उसले आफूले आफूलाई इन्कार गरोस् अनि आफ्नो क्रुस बोकिकन मेरो पछि लागोस् भनिकन।
Earthly level, everything in our life will not be all right.
अनि आज यो पृथ्वी तलमा रहँदा हुँदै चाहिँ सबै कुरा चाहिँ हाम्रो जीवनमा कहिले पनि ठिक भइरहँदैन।
We will face disappointment.
अनि हामीले एकदमै हाम्रो मन दुख्ने कुराहरू हामीले भोग्नुपर्छ।
We will have suffering.
अनि हामीले एकदमै सतावट दुःखको कुराहरू हामी माथि आउँछ नै।
But then never to doubt the love of God is the victory.
तर कहिले पनि यो कुरामा शङ्का नगर्नुहोस् कि परमेश्वरको प्रेममा चाहिँ हामी विजयी हुन्छौँ भन्ने कुराको लगाउमा।
Never to doubt the purpose of God is the victory.
अनि कहिले पनि आज परमेश्वरको उद्देश्यमा हामी विजयी बन्न सक्दछौँ भन्ने कुरामा चाहिँ कहिले पनि शङ्का नगर्नुहोस्।
Dear brothers and sisters, this is what Paul said few verses before our theme verse.
अनि यही प्रकारको कुराहरू चाहिँ प्रिय हो, आज हाम्रो आधार पदभन्दा अगाडि चाहिँ प्रेरित पावलले हामीलाई लेखिएको यहाँ उहाँद्वारा बताइएको कुरा हामी पाउँदछौँ।
Romans 8:28.
अनि रोमीको पत्री 8 अध्यायको 28 पद।
We know that all things work together for good to them that love God, to them who are the called according to his purpose.
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
So this is not a pacifying, soothing message.
यसै कारणले यो चाहिँ एकदमै मनलाई शान्त दिने, आनन्द दिने प्रकारको सन्देश यहाँ हामी पाउँदैनौँ।
All things work together for good.
अनि यहाँ लेखिएको छ सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछ, सबै कुराहरू मिलेर।
All things. Even persecution, even suffering
अनि एकदम खेदोको कुराले पनि, अनि सतावटको कुराले पनि,
will work together for good
अनि ती सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्दछ।
to them that love God,
अनि तीहरू जसले चाहिँ परमेश्वरलाई प्रेम गर्छन्,
to them who are the called according to his purpose.
अनि तीहरू जो चाहिँ उहाँको मनसाय अथवा उद्देश्य अनुसार बोलाइएकाहरू छन्।
You can see God has called us according to a purpose.
यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरले हामी हरेकलाई एउटा उद्देश्य राखिकन बोलाउनु भएको छ।
So it is not just blindly saying everything is for good, everything is for good.
यसै कारणले एउटा अन्धा बनिकन सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्छ, भलाइ उत्पन्न गर्छ, यो प्रकारको कुरा होइन।
This is about spiritual life.
तर यो त एउटा आत्मिक जीवनको कुरा हो।
You are in some condition today.
तपाईँ आज एउटा अवस्थामा हुनुहुन्छ,
Remember, God is at work.
अनि याद गर्नुहोस् कि परमेश्वरले चाहिँ काम गरिरहनु भएको छ।
There are unanswered prayers in your life.
तपाईँको जीवनमा चाहिँ तपाईँले प्रार्थनाको उत्तर नपाएका कुराहरू पनि त्यहाँ छ, तर परमेश्वरको उद्देश्य त्यहाँ छ।
God has a purpose. Illness that has not been healed,
तपाईँको रोग जो चाहिँ जाति भएको छैन,
God has a purpose.
परमेश्वरको उद्देश्य छ त्यो कुरा पछाडि।
Look for that purpose.
आज त्यो उद्देश्यलाई चाहिँ तपाईँले हेर्नुहोस्।
God wants to uplift you spiritually,
अनि परमेश्वरले चाहिँ तपाईँलाई आत्मिक रूपले एकदमै माथि उठाउन चाहनुहुन्छ।
making you fit for his eternal kingdom.
अनि तपाईँलाई चाहिँ उहाँले एकदमै आत्मिकी त्यो अनन्तको राज्यमा एकदमै मिल्दो बनाउनको निम्ति चाहिँ उहाँले यो कार्य गरिरहनु भएको छ।
We are only concerned about the temporal kingdom.
अनि हामी चाहिँ एकदमै क्षणभरको राज्यको लागि मात्र आज हामी चाहिँ एकदमै खोज तलास गरिरहेका छौँ।
We want to live in this city.
अनि हामी चाहिँ यही सहरमा हामी बाँच्न चाहन्छौँ।
But God says that we have a city that is to come.
तर प्रभुले भन्नुहुन्छ त्यो एउटा सहर छ जो चाहिँ आउनेवाला छ।
So God is preparing us spiritually, in our spiritual character.
यसै कारणले आज आत्मिक तवरले आत्मिक व्यवहारमा चाहिँ उहाँले हामीलाई एकदमै बदलिरहनु भएको छ, तयारी पारिरहनु भएको छ।
Unwavering faith
अनि आज एकदमै नहल्लिने विश्वास अनि परमेश्वरको एकदमै भलाइको कुराहरूमा चाहिँ, उहाँको उद्देश्यको लगाउमा चाहिँ, उहाँको बाटोमा चाहिँ,
in the goodness of God, in the purpose of God, in the ways of God. Whether it is a valley, whether it is a mountain, I am willing to go.
त्यो एकदमै टाकुरा होस् चाहे त्यो उपत्यकाको गहिरो खाडल जस्तै रूपमा किन नहोस्, म ती सबै कुरामा विश्वास गरिकन लागिरहन्छु।
Once we make that commitment to God,
अनि जब हामीले चाहिँ एउटा त्यो कुरा हामी प्रभुको लागि गर्छौँ भनेर प्रतिबद्धता जनाउँछौँ,
God is able to work in us deeply.
अनि परमेश्वरले चाहिँ हामी भित्र एकदमै गहिरो रूपले उहाँले काम गर्न सक्नुहुन्छ।
But one great man said that we are like soldiers, but we are called chocolate soldiers.
तर एउटा महान व्यक्तिले यो प्रकारले भने हामी सिपाही त छौँ, तर एउटा एकदमै चक्लेट सिपाही जस्तो छ हामी।
I'm coming from the USA.
म युएसएबाट आएको।
Someone gave me some chocolate.
उनीहरूले मलाई केही चक्लेट मिठाईहरू दिए।
Now I thought, what to do? This is summer. It is very hot. It will become melt now.
अनि मैले सोचेँ कि अब मैले के गर्नु, अब गर्मी महिना छ, यो चक्लेट त यो मिठाई त पग्लिन्छ।
So I hid them all inside within my clothes.
मेरो लुगाहरूको भित्रपट्टि चाहिँ मैले त्यो मिठाईलाई मैले लुकाएँ।
When I opened the bag today,
अनि जब आज मैले त्यो ब्याग खोलेँ,
I was very careful to see whether it's all gone, melted by now.
म एकदमै होसियारी साथ मैले खोलेँ कि त्यो मिठाई चाहिँ अब पग्लियो कि कस्तो छ भन्ने हेर्नको लागि।
Very good, fine quality chocolate.
एकदमै राम्रो क्वालिटीको मिठाई थियो, एकदमै महँगो मिठाई।
Very expensive. But you expose to the sun, it will melt.
तर यदि तपाईँले घाममा राख्नुभयो भने एकदमै पग्लिहाल्छ त्यो मिठाई।
So I chose my clothes
यसै कारणले मैले मेरो लुगाहरू छानेँ।
and hid the chocolate once again.
अनि फेरि मैले त्यो मिठाईलाई चाहिँ एकदमै लुकाएँ मैले।
Keep it like that.
अनि त्यही प्रकारले मैले राखेको छु।
Nothing should happen to it.
अब केही हुनु हुँदैन अब त्यो मिठाईलाई।
We are like that.
हामी चाहिँ यस्तै छौँ।
God looks at us.
अनि प्रभुले हेर्नुहुन्छ हामीलाई।
We say we are soldiers, conquerors, but cannot expose to sunlight,
हामी चाहिँ भन्छौँ हामी सिपाहीहरू हौँ, हामी एकदम विजेताहरू हौँ। तर त्यो घाममा चाहिँ अब जानै सक्दैन त्यो।
cannot be exposed to heat.
अनि एकदमै त्यो गरम तापक्रममा चाहिँ ऊ जानै सक्दैन।
Immediately we begin to cry,
हामी तुरुन्तै रुन पो थालिहाल्छौँ, एकदमै पग्लिन थाल्छौँ हामी।
melt down. God knows that.
अनि परमेश्वरलाई थाहा छ, अनि परमेश्वरले हामी भित्र काम गर्न सक्नुहुन्न,
He cannot work in us. He cannot bring about the purpose of God.
अनि परमेश्वरको उद्देश्य हामी भित्र उहाँले ल्याउन सक्नुहुन्न।
So He is just leaving us hidden under the clothes.
यसै कारणले उहाँले त्यो लुगाभित्र नै हामीलाई लुकाइराख्नुहुन्छ।
Because the moment He takes us out,
तर जब हामीलाई उहाँले त्यहाँबाट निकालेर ल्याउनुहुन्छ,
we cry out, please don't, don't. I don't want to go through that melting process.
अनि हामी भनिहाल्छौँ कि प्रभु, प्रभु आज मलाई त्यो पग्लिने खण्डबाट अथवा त्यो हिस्साबाट भएर जानु छैन मलाई, अनि मलाई त्योबाट चाहिँ अलग्गै राख्नुहोस्।
Keep me away. We don't need the heat of the sun to melt.
हामीलाई एकदमै पग्लिनको निम्ति यो सूर्यको घामको तापक्रम चाहिँदैन, तातोपन।
If someone says something, we melt.
कसैले केही मात्र भन्यो भने हामी त एकदमै पग्लिहाल्छौँ।
One sharp word, we melt.
अनि एकदमै अलिकति चर्को बोल्यो भने हामी एकदमै पग्लिहाल्छौँ हामी।
It's very difficult for us.
अनि हामीलाई यति साह्रो कठिन छ।
This is our problem.
अनि यही चाहिँ हो हाम्रो समस्या।
We must have this very deep conviction in our heart.
अनि यो एकदमै गहिरो कायलको पनको कुरा चाहिँ हाम्रो हृदयभित्र चाहिँ आउनु पर्दछ।
What Paul has listed here will happen.
अनि पावलले यहाँ लेखेका यी कुराहरू चाहिँ हाम्रो जीवनमा हुन आउँछ।
But in all these things we are more than conquerors.
तर यी सबै कुराहरूमा हामी विजेता भन्दा पनि बढी छौँ।
That is the contextual message.
अनि त्यो चाहिँ यो सन्दर्भमा आएको सन्देश चाहिँ यो प्रकारले हामी पाउँदछौँ।
It's about a Christian who will face all the adverse circumstances of life, but still will not doubt the love of God.
त्यो एउटा विश्वासी, एउटा इसाई, उसले आफ्नो जीवनमा हरेक प्रकारका परिस्थितिहरूको बिचमा भएर ऊ गए तापनि उसले कहिले पनि परमेश्वरको प्रेमका लगाउमा चाहिँ उसले शङ्का गर्दैन।
Some have raised the question ignorantly and foolishly, why are all these things happening to me?
कतिजनाले चाहिँ एकदमै मूर्ख बनिकन एकदमै बिना सोचाइ उनीहरूले यो प्रकारले प्रश्न उठाएका छन्, किन यो सबै कुराहरू चाहिँ म माथि भइरहेको छ भनेर।
Answer is here.
अनि उत्तर चाहिँ यहाँ छ।
God wants you to become a conqueror.
अनि परमेश्वरले चाहिँ तपाईँलाई एकदमै एउटा विजेता बनेको चाह गर्नुहुन्छ।
Conquer your own doubt.
अनि तपाईँको आफ्नै शङ्कामाथि तपाईँले विजय प्राप्त गर्नुहोस्।
Conquer your own fear.
अनि तपाईँको आफ्नै डरहरूमाथि तपाईँले विजय प्राप्त गर्नुहोस्।
Trust God.
अनि परमेश्वरमाथि भरोसा गर्नुहोस्।
His work.
अनि उहाँको काममाथि।
He is doing some deeply spiritual thing.
अनि उहाँले चाहिँ एकदमै आत्मिक गहिरो कुराहरू चाहिँ गरिरहनु भएको छ।
He wants you to be victorious in love.
अनि उहाँले चाहिँ तपाईँलाई त्यो प्रेममा पनि विजय भएको चाह गर्नुहुन्छ।
Love the Lord Jesus with all our heart.
अनि हामीले चाहिँ प्रभु येशू मसीह ख्रीष्टलाई सम्पूर्ण हृदयले हामीले प्रेम गर्न सकौँ।
In every circumstance to say, God loves me.
अनि हरेक परिस्थितिमा हामीले भन्न सकौँ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ।
That is the challenge.
अनि यो चाहिँ चुनौतीको कुरा हो।
So, according to this verse,
अनि यो पद अनुरूप चाहिँ
in Romans chapter 8 verse 37,
अनि 8 अध्यायको 37 पद रोमीको पत्रीमा
all these things meant the sufferings for the sake of the Lord Jesus Christ.
अनि यी सबै कुराहरू चाहिँ प्रभु येशू मसीह ख्रीष्टको खातिर सहनुपर्ने दुःख अनि कष्टको कुराहरू हामी पाउँदछौँ।
But can you remember we said three things?
अनि के तपाईँले याद गर्नुहुन्छ हामीले तीनवटा कुराहरू भनेका थियौँ।
First one was the voice of God.
अनि पहिलो नम्बर कुरा चाहिँ परमेश्वरको त्यो आवाज अथवा स्वरको विषयमा।
Second, textual interpretation.
अनि दोस्रो नम्बर कुरा चाहिँ फेरि पनि त्यो पदलाई नै लिएर फेरि पनि त्यसलाई बुझ्ने कुरा।
Now we can learn so much now, starting with this verse, We can learn so much about how to lead a victorious life.
अनि अब यो पदलाई लिकन चाहिँ आज कसरी एउटा विजय जीवन जिउन सक्नु हामीले सक्छौँ भन्ने कुरा चाहिँ हामीले धेरै कुराहरू हामी हेर्न सक्छौँ।
Overcoming temptation,
अनि एउटा फेरि पनि परीक्षामाथि विजय हुने कुरा, अनि पापमाथि विजय हुने कुरा,
overcoming sin, overcoming the power of the old man.
अनि त्यो पुरानो मान्छेको शक्तिमाथि विजय हुने कुरा,
Remember, that is one aspect of overcoming.
अनि त्यो चाहिँ विजय हुने कुराको एकापट्टिको खण्ड मात्रै हो।
That is one aspect of conquering.
अनि एउटा विजय हुने कुराको विषयको एउटा पाटा मात्र हो त्यो।
Paul was a great man of God.
अनि प्रेरित पावल चाहिँ एकदमै परमेश्वरका महान व्यक्ति थिए।
He knew how to overcome sin.
अनि उनलाई चाहिँ थाहा थियो कि कसरी पापमाथि विजय हुनु भन्ने कुराको लगाउमा।
But look at the other aspect of suffering.
अनि हेर्नुहोस् त, तर अरू दुःख कष्टको पाटा चाहिँ
Not because of what some error that he has done.
अनि उसले केही आफूले गल्ती गरेको कारणले त होइन,
It happened to him again and again, every city, every village that he went.
हरेक सहर अनि गाउँ जहाँ उनी जान्थे बारम्बार यही प्रकारको सतावट खेदोको कुराहरू चाहिँ उनीमाथि दोहोरिएर आइरहेको हामी पाउँछौँ।
And there was also him carrying a thorn in his flesh.
अनि उनको आफ्नै शरीरमा एउटा त्यो काँडा पनि लिएर हिँडिरहेको पनि हामी पाउँदछौँ।
He prayed 3 times
अनि उसले 3 पटक प्रार्थना गरेको पनि हामी पाउँछौँ, अनि ताकि प्रभुले चाहिँ त्यो काँडालाई हटाइदिनुहोस् भनेर।
that God may remove that thorn. But God said, my grace is sufficient for you.
तर प्रभुले भन्नुभयो कि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ।
But the problem is, for us, it is different.
हाम्रो लागि चाहिँ समस्या चाहिँ भिन्नै प्रकारको छ।
God's grace is not sufficient for us.
परमेश्वरको अनुग्रह चाहिँ हाम्रो लागि प्रशस्त छैन।
When God says, look at 2 Corinthians 12:9, my grace is sufficient for you,
अनि जब प्रभुले चाहिँ भन्नुहुन्छ दोस्रो कोरिन्थीको पत्री 12 अध्याय 9 पद अनुरूप त्यहाँ लेखेको छ, हेर त मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ।
we refuse to look at it.
हामी त्यो कुरालाई हेर्न नै हामी इन्कार गर्छौँ।
We say, no, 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 your grace is not enough.
हामी भन्छौँ कि होइन होइन, तपाईँको अनुग्रह चाहिँ प्रशस्त छैन, तपाईँले चाहिँ यो काँडालाई निकालेरै फाल्नुपर्छ, होइन भने त म त छोडेर जान्छु।
You take this thorn away. Otherwise, I will leave. Otherwise, I will not preach hereafter.
त्यो तपाईँले गर्नु भएन भने त यहाँदेखि उता म प्रचार गर्दिनँ,
Otherwise, I will stop teaching in the Sunday school.
Sunday स्कुलमा म पढाउन पनि छोडिदिन्छु,
Otherwise, I will stop attending church.
त्यो त काम तपाईँले गर्नु भएन भने म मण्डली जान नै छोडिदिन्छु।
That is our spiritual condition.
अनि यो प्रकारको आत्मिक अवस्था चाहिँ हाम्रो छ।
But when God told him,
तर जब प्रभुले चाहिँ प्रेरित पावललाई यो कुरा भन्नुभयो अनि उनले तुरुन्तै नै त्यो कुरालाई ग्रहण गरे।
he accepted it. He did not doubt, though it was so painful. He did not doubt the love of God.
अनि यति साह्रो कष्टदायक त्यो कुरा भए तापनि प्रेरित पावलले कहिले पनि परमेश्वरको प्रेममाथि उनले शङ्का गरेनन्।
This is what we all should be, dear brothers and sisters.
अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज यही प्रकारको कुरा आज हामी हरेकले पनि गर्नु परेको छ।
This is what the spiritual quality or the quality of our spiritual life should be.
अनि यो प्रकारको एउटा गुणस्तरीय आत्मिक जीवन चाहिँ हामी भित्र हुनुपर्दछ।
God has special blessings in suffering.
अनि परमेश्वरको चाहिँ विशेष प्रकारको आशिष दुःख कष्टको बाटोमा हामी रहेका हामी पाउँदछौँ।
I think before we go into that second, number 2, textual interpretation, we must finish with this contextual interpretation, that is to see about the suffering and their blessings.
अनि दोस्रो यो जो पनि पदलाई बढाइकन जो भन्ने कुरा छ यो कुरालाई चाहिँ हामी ध्यान लगाइकन हेर्नेछौँ। त्यो तेस्रो कुरामा जानुभन्दा अगाडि चाहिँ
So next time when we have a study like this, we are going to study the sevenfold blessing in suffering.
यसै कारणले जब अर्को अध्ययन हामीले गर्नेवाला छौँ त्यहाँ चाहिँ फेरि पनि 7 प्रकारका आशिष जो दुःख अनि कष्टको बिचमा भन्ने कुरा चाहिँ हामी गर्नेवाला छौँ।
Paul was a very great example of suffering.
अनि पावल आफै नै चाहिँ प्रेरित पावल आफै नै एउटा महान उदाहरण हुन् एकदमै दुःख कष्टको सवालमा चाहिँ।
We are not worthy even to preach about suffering.
अनि हामी त एकदमै त्यो दुःख कष्टको विषयमा प्रचार गर्ने योग्य पनि हामी छैनौँ।
What is the suffering we have gone through?
अनि हामीले कुन प्रकारको दुःख र कष्ट पो सहेका छौँ र?
Have we been stoned or whipped?
के हामीलाई कसैले ढुङ्गाले हानेको छ? के कोर्रा हामीले खानु परेको छ?
We may have received some little ridicule here and there, that's all.
हुनसक्छ हामी सानोतिनो यताउता हामीलाई हाँसो ठट्टा हामी माथि गरिएको होला।
So, dear brothers and sisters,
यसै कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू,
more than conquerors, we are more than conquerors through him that loved.
अनि हामी चाहिँ आज विजेताहरूभन्दा पनि बढी हामी महान छौँ उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो।
Never doubt his love.
अनि कहिले पनि उहाँको प्रेममाथि शङ्का नगर्नुहोस्।
Never doubt the purpose of God lying underneath your suffering.
अनि कहिले पनि तपाईँले आज तपाईँको समस्याको मुनि जो परमेश्वरको उद्देश्य रहिरहेको छ त्यो माथि कहिले पनि शङ्का नगर्नुहोस्।
Then you are a conqueror.
अनि यदि तपाईँले त्यो गर्नु भएन भने चाहिँ तपाईँ साँच्चै नै विजयी बन्न सक्नुहुन्छ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।